आतङ्ककारीको कुनै धर्म हुँदैन, यो तपाईँ हामीले भन्ने भाषा हो के। तर यो भाषा चाहिँ जुन अहिले चाहिँ मुस्लिम धर्मावलम्बीहरूले चाहिँ के यो भाषा बोल्छन् त? मुस्लिमहरूको नाममा चाहिँ जति पनि आतङ्क फैलिरहेको छ नि, यसका विरुद्धमा के मुस्लिम समुदाय अगाडि आउँछन् त? अहिले जुन जम्मू कश्मीरमा भएको जुन घटना छ नि, जुन नेपालका एकजना युवालाई चाहिँ गोली हानेर हत्या गरेका छन्, उनको नाम सोधेर उनी हिन्दू भएको हिसाबले चाहिँ उनलाई गोली हानेर हत्या गरेका छन् नि जम्मू कश्मीरको पहलगाममा। अब यसको विरुद्धमा के नेपालका मुस्लिमहरूले चाहिँ त्यो जसले हत्या गरेको छ त्यसको चाहिँ हत्या हुनुपर्छ या उसलाई चाहिँ कारवाही हुनुपर्छ भनेर कि आवाज उठाउँछन्? यो गलत हो, ती आतङ्ककारी नै हुन् भनेर कि नेपालका मुसलमानहरूले बोल्ने हिम्मत गर्छन् त? के लाग्छ तपाईँहरूलाई? यति बेला नेपालमा यो विषय चाहिँ एकदमै चर्को रूपमा उठेको छ। इन्डियाका मुस्लिमहरूले चाहिँ जसले ती घटनामा चाहिँ संलग्न भएका व्यक्तिहरूको चाहिँ कारवाहीको लागि चाहिँ आवाज उठाइरहेका छन्। तर नेपाल मुस्लिम आयोग पनि छ हैन, अनि विभिन्न मद्रासाहरूमा चाहिँ विभिन्न मद्रासाहरू पनि सञ्चालित छन्। अब के नेपालका मुस्लिमहरूले चाहिँ यसको विरुद्धमा आजको दिनसम्म चाहिँ कुनै पनि हैन कुरा बोल्न सकेका रहेका छैनन् क्या? उनीहरूले त्यो आँट गरिरहेका छैनन्। किन? नेपालका तराई क्षेत्रमा हेर्ने भने पाकिस्तानको झन्डा चाहिँ आफ्नो घरको छानामा हैन उनीहरूले लहराउने गर्दछन्। ती व्यक्तिहरूले कसरी चाहिँ यो पाकिस्तानद्वारा चाहिँ भएको यो हमलालाई चाहिँ, यो हत्यालाई चाहिँ उनीहरूले विरोध गर्छन् त? यो ठुलो प्रश्न चिन्ह खडा भएको छ कि यहाँनिर हिन्दू मुस्लिम गराउनको लागि चाहिँ यो भिडियो बनाएको होइन, तर यो प्रश्न तपाईँ सबैले चाहिँ स्वतन्त्र रूपले ठन्डा दिमागले सोच्ने हो भने एकदमै गहन विषय रहेको छ। नेपालका मुस्लिमहरूले यो घटनालाई सामान्य अर्थले लिनु भनेको उनीहरूले चाहिँ आफ्नो नेपाली मर्दा पनि चाहिँ उनीहरूले पाकिस्तानलाई चाहिँ ठुलो मान्नु हैन, पाकिस्तानलाई नै सबैभन्दा सर्वेसर्वा मान्नु र आतङ्ककारीहरूलाई साथ समर्थन गर्नु, यो विषयसँग जोडिन आउँदछ। तसर्थले राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाहीले पनि बताएका थिए कि नेपाल मुस्लिम आयोगले छिटोभन्दा छिटो वक्तव्य निकालेर चाहिँ यो घटनाका दोषी उप कारवाही हुनुपर्छ भनेर चाहिँ एक किसिमको चाहिँ त्यो भावना प्रकट गर्नुपर्दछ भनेर बोलेका थिए कि नेपालमा रहेका अन्य राजनीतिक पार्टीका कुनै पनि नेताले यसका विरुद्धमा चाहिँ एक शब्द पनि बोल्न सकेनन् हैन, यो भाषा बोल्न सकेनन्, नेपाली मरिरहेको छ यसका विषयमा एक शब्द पनि संवेदना श्रद्धाञ्जली प्रकट गर्न सकेनन् भनेपछि तपाईँहरू आफै बुझ्नुहोस् नेपालमा रहेका राजनीतिक पार्टीहरू कसका लागि चाहिँ आवश्यक छ। तपाईँ हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनी चाहिँ यहाँ मरिरहँदाखेरि पनि उनीहरूलाई केही मतलब छैन। उनीहरूले सत्यलाई सत्य, गलतलाई गलत भन्न सकिरहेका छैनन्, स्वीकार्न सकिरहेका छैनन् भने ती राजनीतिक दलहरू के का लागि र नेपालमा रहेको मुस्लिम आयोग यो के का निमित्त आवश्यक छ? यदि यो घटनालाई ढाकछोप गर्ने वा यो घटनालाई थाहा नभएको जस्तो हिसाबले बस्ने हो भने नेपालबाट मुस्लिम आयोग हटाउनु पर्दछ। यसको कुनै पनि औचित्य रहँदैन। तपाईँलाई चाहिँ यो विचार कस्तो लाग्छ? तपाईँहरूको विचार तल कमेन्टमा बताउन नभुल्नु होला है त।